नायक कुलमानघिसिङलाई पुनर्बहाली गर। ऊर्जा मन्त्री राजीनामा दे। ऊर्जा मन्त्री राजीनामा दे। नालायक सरकार मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। सम्पूर्ण नेपालीहरू एक हो। सम्पूर्ण नेपालीहरू एक हो। उज्यालो नेपालको नायक कुलमानघिसिङलाई पुनर्बहाली गर। उज्यालो नेपाल जिन्दाबाद। ऊर्जा मन्त्री राजीनामा दे। नालायक सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। हस्, धन्यवाद।
यो देशका सक्षम व्यक्तित्वहरूलाई यो देशमा रहनको निम्ति र यो देशमा विकास गर्नको निम्ति चाहिँ यस कुलमान जस्ता व्यक्तित्वहरू अझै जन्मिनुपर्छ भनेर प्रेरणा र हौसला र ऊर्जा हुनुपर्ने बेलामा कुलमान जस्ता व्यक्तित्वहरूलाई अपमानित भएर राज्यले जुन बर्खास्त गर्यो, यसको विरुद्धमा हो।
Thank you so much. आजको यो जुन तपाईँहरूको यहाँनिर रहेको छ होइन, तपाईँले आफ्नो किसिमको स्पिच पनि दिइराख्नु भएको छ, सरकारलाई दबाब दिइराख्नु भएको छ बारम्बार, तर सरकारले मानिरहेको अवस्था छैन। अघि भर्खरै मात्रै तपाईँले भन्नुभयो कि अदालतबाट पनि केही ठोस निर्णय अहिलेसम्म आएको छैन, अझै टाइम सारिरहेको अवस्था छ। अब तपाईँहरूको पहल कसरी अगाडि बढ्छ?
पहल के हो भने हामीले निरन्तर रूपमा शान्तिपूर्ण ढङ्गले यो देशको राज्य सत्ता र न्यायालयलाई हामीले जुन खालको ध्यान आकर्षण गराउँदै आयो, अब यति बेला हामी मात्र होइन, सिङ्गो देशले उज्यालो चाहिराखेको छ, सिङ्गो देशले यो व्यथितिको विरुद्धमा चाहिँ लडिराखेको छ, उभिराखेको छ। यो अवस्थामा हामी जस्ता सचेत नागरिकहरूले पनि यो व्यथितिको विरुद्धमा लड्नुपर्छ र देशलाई समृद्धिको बाटोमा अगाडि बढाउनको निमित्त यस्ता खालका व्यथितिहरू हुन हुँदैन भनेर हामीले यो आन्दोलनको तयार गर्यौँ। यो आन्दोलनको कार्यक्रम गर्दै गर्दा आज यो माइतीघर मण्डलामा हामीले अन्तिम के आशा गरिराखेका थियौँ भने आज चाहिँ हामीलाई न्यायालयबाट सिङ्गो नेपाली जनता, 3 करोड नेपाली जनताले न्याय पाउँछ र देशले उज्यालो पाउँछ भन्ने हामीले सोचिराखेका थियौँ। यो अवस्था सिर्जना भएन। फेरि पनि हाम्रो अझै पनि न्यायालयप्रतिको न्यायको आशा अझै पनि हामीमा मरिसकेको अवस्था छैन, हैन? तैपनि त्यो अवस्थाको त्यो बीचबाट अहिलेसम्म सरकारको कुनै पनि एउटा खालको चाहिँ यो मुद्दा र यो व्यथितिप्रति सच्चिने खालको जुन खालको उहाँहरूको चाहिँ भावना अथवा मनोभावना, उहाँहरूको दृष्टिकोणहरू देखिँदैन। त्यो कारणले अब 24 गते यो सरकारले हामीलाई देखेको होला आज माइतीघर मण्डलामा यति जनता जम्मा भयो भन्ने कुराहरू चाहिँ योभन्दा अगाडि प्रत्येक जिल्लामा चोक चोकमा प्रत्येक गल्लीमा चाहिँ यो व्यथितिको विरुद्धमा र उज्यालो नेपालको पक्षमा कुलमानको बर्खास्तीको विरुद्धमा जुन ढङ्गले नेपाली जनताले आवाज बुलन्द गरेको कुरा आज विश्वभरि नेपालमा मात्र होइन विदेशमा पनि विभिन्न सङ्घ संस्थाहरूले उठाइराखेको कुरा उहाँले यदि ध्यान दिनुहुन्न र यो प्रति उहाँहरूको ध्यान आकर्षण हुँदैन भने अब आउने 24 गते हामीले यस्तो खालको विशाल जनप्रदर्शन को चाहिँ तयारी गरिराखेका छौँ। त्यो शक्ति कुन शक्ति हो भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ त्यो बेला थाहा पाउनुहुनेछ। त्यो तयारी गरिराखेका छौँ। त्यो कारणले यो सरकारले हामीलाई ख्याल ख्याल नसोचियोन्। नेपाली जनताले न्याय चाहिराखेको छ। कुनै पनि व्यक्ति, जाति र कुनै पनि पार्टीभन्दा पनि देशलाई समृद्ध चाहिराखेको छ र देशलाई समृद्धिको बाटोमा अगाडि बढाउने जो खालका चाहिँ सच्चा, इमान्दार र सक्षम व्यक्तिहरू चाहिराखेको हो, त्यो भित्र कुलमानघिसिङ पर्दछ। त्यो कारणले पनि हाम्रो यो माग र यो आन्दोलन हो। कुनै पनि जाति विशेषले, कुनै पनि पार्टी विशेषले, कोही कसैको अनाखमा हामीले कसैको भावनामा आएर होइन, समग्र नेपालले मानेको, नेपाली जनताले मानेको र नेपालको हितमा जुन खालको कार्य गरेको उहाँको चाहिँ कुशल कार्यको चाहिँ पक्षमा आम नेपाली जनता छ। त्यो कारणले गर्दाखेरि आम नेपाली जनताको भावनालाई नबुझेर नेपाली जनताको भावना विरुद्धमा यो सरकार जान्छ भने यो सरकार फेरि भोलि रहला नरहला त्यो उहाँहरूले ध्यान दिनुपर्छ भन्ने कुरा म यहाँबाट भन्न चाहन्छु।
कुलमानलाई हटाउनुको पछाडि कसको हात छ क्लियरली भनिदिनुहोस्, तपाईँ स्पष्ट वक्ता हो।
त्यो त यो देशमा चाहिँ अहिले जो खालको यो क्षेत्रमा सम्बन्धित ऊर्जा मन्त्री र चाहिँ यो देशको प्रधानमन्त्री नै हो, किनकि यो देशको सरकारको चाहिँ प्रमुखको हिसाबले यो देशको प्रधानमन्त्रीले लिनुपर्दछ भन्ने कुरा हो।
हटाउनुको पछाडि स्वार्थ के छ?
स्वार्थ त हामीले देखिहाल्यौँ नि, बिचौलियाहरूले जुन ढङ्गले नेपाललाई विद्युतबाट जनताहरूलाई अँध्यारोमा राख्ने, उहाँहरूको अभिष्ट पुरा गर्ने, अझै पनि देशलाई चाहिँ घाटातिर लैजाने र यहाँ बिचौलियाहरूको आफ्नो स्वार्थी पुरा गर्न नसके पछाडि यहाँ चाहिँ किनभने विद्युतको जुन खालको बक्यौदाहरू चाहिँ कुलमानघिसिङले दिनैपर्छ, यो नेपालको चाहिँ सम्पत्ति हो, नेपाली जनताले यो चाहिँ पाउनुपर्छ र राज्यको सम्पत्ति हो भनेर उठाइराखेको अवस्थामा त्यो बक्यौदा नलिन र बिचौलियाहरूलाई चाहिँ उहाँहरूले चाहिँ छुटकारा दिनुको निमित्त चाहिँ यो कार्य गरिराखेको छ। त्यो कारणले यो सरकार नेपाली जनताको सरकार होइन, यो राज्य नेपाली जनताको राज्य होइन, यो चाहिँ बिचौलियाहरूको सरकार हो भन्न म यहाँबाट चाहिँ चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।
भाइ, तपाईँको नाम?
मेरो नाम विष्णु पन्त, म यहीँ तिनकुनेबाट आएको।
कहाँबाट आउनुभयो तपाईँ? तपाईँले के भन्ने थियो कुलमानलाई हटाउनुको पछाडि के कारण हो?
कुलमानलाई हटाउनुको पछाडि चाहिँ यो सरकारको चाहिँ एउटा नियत के छ भन्दाखेरि यो जो जसले बक्यौता तिरेको छैन नि, हजुरको नेपाल सरकारलाई बक्यौता तिर्न थियो, जुन विद्युत प्राधिकरणलाई कर तिर्न थियो नि, हो त्यो चाहिँ त्यो चाहिँ तिनीहरूबाट नउठाउनको लागि यो सरकारले चाहिँ भित्रभित्र घुस खाएर तिनीहरूबाट कति अब रकम लिन्छ त्यो हामीलाई थाहा छैन, तर भित्रभित्र घुस लिएर यो अनि कुलमानलाई हटाइसकेपछि जसले बक्यौता उठाउनको लागि आवाज उठाउनु भएको थियो विद्युत प्राधिकरणमा रहेर उहाँलाई चाहिँ हटाइसकेपछि यो अनि यो बक्यौताको कुरा हट्छ, बक्यौताको कुरा उठ्दैन। त्यसपछि हामीले जसले पैसा तिर्न थियो यो विद्युत प्राधिकरणलाई उनीहरूबाट आधी पैसा असुलेर यो सरकारले भ्रष्टाचारको निम्ति नै यो कुलमानलाई हटाएको, कुलमानघिसिङलाई हटाएको।
कसको हात छ यसमा?
यसमा चाहिँ अब ठुला ठुला बडा नेताको हात नभइकन यहाँ यस्तो ठुलो कर्मचारीलाई हटाउन सक्दैनन् होइन। बर्खास्त गर्ने भनेको सानोतिनोले होइन, ठुलै।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई म के भन्न चाहन्छु भन्दाखेरि मरिलाने केही होइन होइन, हामीले मरिलाने केही होइन। हजुरहरू पशुपतिमा गएर एक दिन गएर बस्नुहोस्, त्यहाँ लासले केही लाने केही होइन। तर तपाईँहरूले आज भ्रष्टाचार गर्नुभयो भने भोलि तपाईँका सन्तान सन्ततिले खान पाउँदैनन् होइन। भोलि तपाईँको सन्तान सन्ततिको विकास चाहनुहुन्छ भने तपाईँले आज एक दिन भ्रष्टाचार गर्नुहोला, तपाईँको 2 पुस्तालाई पोला, 3 पुस्तालाई पोला, तर तपाईँको 7 पुस्तालाई पुग्नको लागि देशको विकास हुनपर्छ। देशमा उद्योग धन्दा कल कारखाना खुल्नपर्छ होइन। यदि उद्योग धन्दा कल कारखाना खुलेन भने त हाम्रो देशमा रहेका युवाहरू आज विदेशिनु परेको छ। यो सब कसका कारण हो? राजनीतिक दलको कारण हो। हाम्रो गणतन्त्र नराम्रो होइन, तर यो गणतन्त्रमा बसेका जुन घुसखोरी छन् होइन, भ्रष्टाचारी छन्, तिनीहरूको कारणले गर्दा हाम्रो देश आज अधोगतिमा गइरहेको छ। हाम्रो देश जमाना इतिहास छ कि हाम्रो देश कसैको गुलाम रहेको थिएन, तर आज नेपाली हिराहरू, नेपाली युवाहरू जुन गुलाम रहेका छन्, कसका भन्दा विदेशीका, विदेशीमा गएर विदेशी मरुमा गएर काम गर्न परेको छ, विदेशीको गएर टोयलेट सफा गर्न परेको छ। कसको कारण भन्दाखेरि नेताको कारण होइन। हाम्रो यो देशमा यदि उद्योग कल कारखाना हुन्थ्यो भने, यस्ता सक्षम व्यक्तिलाई प्रोत्साहन दिन्थ्यो भने सरकारले आज के हुन्थ्यो थाहा छ? नेपालको विकास हुन्थ्यो। आज नेपाल कति पछि परेको छ, कसका कारण भन्दा यही राजनीतिक दलका कारण। आज सङ्घीय संसद छ होइन, यो विभिन्न प्रकारका भन्नाले अब सांसदहरू धेरै छन् के, जस्तै सीमित सांसद हुनपर्ने धेरै सांसद छन्। यहाँ जनताबाट कर उठाएर सांसद मात्रै पाल्न ठिक्क छ यिनीहरूलाई देशको बारेमा सोच्न छैन। आज उद्योग धन्दा कल कारखाना खोलिदिएको भए सायद नेपाली युवाहरू विदेश दिनु पर्थेन होला, नेपालमै पसिना बगाउँथे, नेपालकै विकास गर्थ्यो होला। तर यी देशका भ्रष्ट नेताहरूले गर्दाखेरि आज हाम्रो देश कहाँबाट कहाँ पुगेको छ। त्यही भएर यो गणतन्त्र राम्रै हो, गणतन्त्रको पक्ष नराम्रो होइन। आज गणतन्त्रबाटै बालेन जस्ता, हर्क साम्पाङ जस्ता, कुलमानघिसिङ जस्ता पात्रहरू पनि थिए होइन। तर गणतन्त्रमा यो गणतन्त्रको राज गर्ने, शासन गर्ने चाहिँ भ्रष्ट परेर आज हाम्रो यो गणतन्त्र पनि एकदम कलङ्कित बनेको छ। म के भन्न चाहन्छु भन्दा सबै नेताहरूलाई, सबै सम्पूर्ण जनताहरूलाई, हाम्रो देशमा हामीले आन्दोलन गर्ने भनेको चुनाव ताका हो। चुनावमा यदि हामीले सही नेता छान्यौँ भने भोलि हामी रुनु पर्दैन, हाम्रो देश र जनता पनि रुनु पर्दैन। यही
तपाईँले यति भनिराख्दा, कुलमानको विषयमा यति धेरै बखान गरिराख्दा आज जुन खालको माहौल यहाँ हुनुपर्ने हो त्यति पब्लिक हामीले देखेनौँ।
यस्तो अब हिजो भर्खरै अब त्यो आन्दोलन भएर विभिन्न टुटफुट भयो होइन, त्यसको कारण पनि जनताहरू धेरै उत्रिन सकेका छैनन्। किन भन्दाखेरि हामीले आन्दोलन गरेर हुने धेरै जम्मा भएपछि प्रहरीले अश्रु ग्यास फाल्ने होइन, प्रहरीले अश्रु ग्यास प्रहरीबाट पनि दमन हुने, दमन गर्दा आन्दोलनकारी पनि उग्र रूप हुँदाखेरि यो नेपालकै धनजनकै, हाम्रै धनजनको क्षति हुने हुँदाखेरि धेरै उहरू जनताहरू नआएको सायद मेरो विचारमा छ।
सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मैले न्यायप्रेमी जनताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले देशमा यति सुशासन, सुरक्षा, हाम्रो देशको विकास चाहन्छौँ भने हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले अहिले नभएर अहिले आन्दोलन गरेर तोडफोड गरेर हुनेवाला केही होइन। हिजो त्यत्रो आन्दोलन भयो, बिचरा एउटा मान्छेले, व्यक्तिले कति दुःख गरेर धन सम्पत्ति आर्जन गरेको थियो, घर बनाएको थियो, त्यो घर फोडेर तपाईँहरूको हुनेवाला केही छैन। तर हामीले विशेष प्रकारको आन्दोलन भनेको हामीले गर्नुपर्ने भनेको चुनाव ताका हो। चुनावमा हामीले सही नेता छान्यौँ, सही मान्छेलाई भोट दियौँ भने पक्कै पनि हाम्रो देश विकास हुन्छ,
यति बेला कुलमानको लागि सम्पूर्ण जनता उत्रिन आवश्यक छ कि छैन?
एकदम आवश्यक छ। किन भन्दाखेरि हिजो लालटिन हामीले पढ्नु पर्थ्यो, मोमबत्ती बालेर हामीले पढ्नु पर्थ्यो। त्यस्तो स्थितिलाई आज जताततै झलमल्ल बनाउनु भएको छ कुलमान सरले। उहाँको लागि त सबै जनता उत्रिनुपर्छ नि, होइन?
तर उत्रेको देखिँदैन नि त अहिले मासमा।
उत्रिनु भएको छ, नउत्रेको होइन, उत्रिनु भएको छ। सबैको मनमा कुलमान घिसिङप्रति तपाईँले जहाँ गएर सोध्नुहोस्, विद्युत प्राधिकरणको कार्यकारी भूमिकामा कसलाई राख्ने भन्दा कुलमान घिसिङलाई चाहिँ आवश्यक छ यहाँ।
अब उहाँलाई पुनर्बहाली गरिएन भनेदेखि होइन, जनताको आक्रोश कहाँसम्म पुग्ला, के होला?
अब जनताको आक्रोशको आकलन गर्न सकिन्न। एउटा अब जम्मा 3-4 महिना त थियो नि उहाँलाई किन बर्खास्त गरियो भन्दाखेरि मेन कारण भनेको भ्रष्टाचारको निमित्तकै बर्खास्त गरियो।
हस्, thank you so much, thank you.
हस्, धन्यवाद।